नेपाली नाटक अनि सिनेमा क्षेत्रका वरिष्ठ रंगकर्मी खगेन्द्रशम्शेर दिक्षितको देहान्त भएको छ। उनको 4 मार्च 2020 को बेलुकी 81 वर्षको उमेरमा दार्जिलिङमा उपचारको क्रममा मृत्यु भयो भने उनको पार्थिव शरीर निजी वासस्थान सागफारा बिजनबारी लगियो। उनको अन्तिम संस्कार 6 मार्च 2020 को दिन बिजनबारीमा नै गरिनेछ। लामो समयदेखि नेपाली सिनेमा जगतमा लागि परेका स्वर्गीय दीक्षितले धेरै अघि दार्जिलिङे नेपाली मौलिक सिनेमा परालको आगोमा पनि मुख्य नायकको भूमिका समेत निभाएका थिए भने 60 तथा 70को दशकमा दार्जिलिङबाट मञ्चित अधिकांश नाटकहरूमा बेजोड अभिनय गरेका थिए। उनको नाटक र सिनेमामा दीर्घकालीन योगदानलाई कदर गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यस वर्षको अगमसिंह गिरी पुरस्कारले सम्मान गर्ने घोषणा गरेका थिए, जुन पुरस्कार आगामी 13 अप्रेल 2020 को दिन प्रदान गरिने भएको थियो। तर उनको अभाग्यवश यो पुरस्कार सशरीर लिन पाएनन्। पेसाले दार्जिलिङ पुलबजार खण्ड कृषि विभाग अधिकारीको रूपमा लामो समयसम्म कार्यरत रही सेवानिवृत्त भएका स्वर्गीय दीक्षित लामो समयदेखि शारीरिक रोगले थलिएका थिए। उनको निधनले एक महान हस्तीको अन्त्य भएको सबैले महसुस गरेका छन्।